के रे यो दुख्छ नि त नि है, दुख्छ। दिदी हामीलाई उठाउनुहोस्, उठा। एउटा कुरा चाहिँ हजुरहरूसँग सेयर गर्न मन पर्यो, लाइफ टाइमभरिको एउटालाई 100 ज्वरो आइरहेछ, एकदम जिउ काटेर आयो भयो मेरो सानोलाई। 1 2 3। Hello everyone, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो गाइज, अनि के भन्नलाई अनि के साथी, अस्तिको भिडियोमा चाहिँ मलाई यत्तिकै कस्तो आजकल चाहिँ यस्तो सानो सानो कुराले किन चित्त दुखेको होला, म कस्तो कमजोरी फिल भएको यस्तो उस्तो भनेर मैले भनेको थिएँ, आफ्नो फिलिङ्सहरू सेयर गरेको थिएँ होइन। अनि तर मलाई चाहिँ कस्तो म कमजोर भएछु ला भनेर म त्यो कुराले झन् कमजोर भइरहेको थिएँ क्या। किन म यस्तो भयो होला, किन म यस्तो त थिइनँ, अब यस्तै हो म त ला, कस्तो भयो के भयो यस्तो मलाई त्यो कहिलेकाहीँ त्यो यत्तिकै दिमागमा आउँछ क्या होइन। अनि तर सबैजनाको कमेन्ट त्यस्तै थियो क्या, यो टाइममा बहिनी तिमीलाई मात्रै होइन हामीलाई पनि यस्तै भएको थियो, अलिक समयसम्म यस्तै हुन्छ, बी स्ट्रङ अनि आफू कमजोर छु भनेर कहिले पनि नसोच्नु। सोच्दिनँ क्या म त कमजोर छु भनेर म सोच्दै सोच्दिनँ, I can do everything भनेर म एकदम त्यो आफूले आफूलाई एकदम मोटिभ गर्ने मान्छे होइन। तर पनि म कस्तो त्यो एकदम उयो भइहाल्छु क्या, कमजोर महसुस गरेको हुन्छु होइन। तर यतिखेर चाहिँ त्यो हर्मोनको कारणले गर्दाखेरि अरे होइन, अनि मलाई मात्रै होइन यो सबैजनालाई नै भएको रहेछ, हाम्रो दिदीबहिनीहरूलाई। अनि सबैजनाले अनि आफ्नो आफ्नो फिलिङ्सहरू एक्सपिरियन्सहरू सेयर गर्नुभएको थियो कमेन्ट मार्फत। अनि कतिजनाले चाहिँ मलाई पर्सनली म्यासेज पनि गर्नुहुन्छ क्या इन्स्टामा यस्तो यस्तो भनेर। अनि त्यो कुराले चाहिँ ओ thank God, so normal रहेछ जस्तो लाग्छ होइन। सो यस्तै हो साथीहरू, तपाईँ हामी एकअर्कामा यसो माया साटासाट गरिन्छ अनि आफ्नो फिलिङ्सहरू म तपाईँहरूलाई सेयर गर्छु होइन। अनि कतिपय कुरा मैले जानेको कुराहरू हजुरहरूसँग सेयर गर्छु, जुन कुराहरूले हजुरहरूले पनि कति धेरै कुराहरू हेल्प हुन्छ। तपाईँको भिडियो हेर्दाखेरि एउटा मनोरञ्जन मात्रै नभएर चाहिँ हजुरबाट चाहिँ कति भिडियो मार्फत कति कुराहरू सिकिन्छ भन्नुहुन्छ। अनि त्यस्तो कमेन्टहरू त्यस्तो प्रतिक्रियाहरू पाउँदाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ होइन। अनि मैले आफ्नो भोगाइहरू अनि आफूलाई भइरहेको कुराहरू दैनिकी रूपमा हजुरहरूसँग पनि मैले यसरी यस्तो हुन्छ यस्तो भनेर भन्दाखेरि चाहिँ हजुरहरूले पनि कमेन्ट मार्फत अनि म्यासेजहरू मार्फत चाहिँ मलाई हेल्प गर्नुभएको हुन्छ। अनि त्यो कुराहरू पनि म लागू गरिरहेको हुन्छु अनि मलाई धेरै हेल्पफुल भएको हुन्छ साथीहरू। यहाँनिर चाहिँ मैले लसुनलाई चाहिँ लम्पसार पारिरहेको छु। यो लसुनले भन्दैछ, सुन्ता दिदी, सुन्ता दिदी हामीलाई उठाउनुहोस्, उत्थान गर्नुहोस्, यो हामीमा भएको यो कुरूपपनहरूलाई हटाएर चाहिँ हामीलाई सुन्दरपन पारेर एउटा बुके जस्तो बनाएर हामीलाई त्यहाँ झुन्डाउनुहोस् छिटो छिटो भन्नुभएको छ। तर म पक पक थेर जाऊ, अलिक क्षण अलिक छिन म अलिकति बिजी छु भनेर उहाँहरूलाई मैले थमथमाइरहेको छु साथीहरू। अनि आज चाहिँ मलाई कस्तो त्यो एकदमै म पेनिक भइरहेको छु त्यो कुराले होइन। अब हुन त पेनिक भएर पनि हुने केही पनि होइन होइन। अनि मलाई कस्तो कस्तो के त्यो मन आत्तिए जस्तो ला ला कस्तो त्यो भएको क्या। अनि के अरे किन तिमीलाई त्यस्तो मन आत्तिए जस्तो भइरहेको छ, के भयो सुन्ता? अनि के साथीहरू, अनि आज चाहिँ हाम्रो नानीको सुई हान्ने दिन हो कि, अनि त्यो 45 दिने सुई हान्नुपर्ने होइन। अनि 45 दिने सुईले चाहिँ मैले एकदमै गाह्रो हुन्छ उसलाई, नानीहरूलाई चाहिँ एकदमै ज्वरो आउने, उसलाई एकदम गाह्रो हुन्छ भनेर मैले भिडियोहरूमा पनि हेरिरहेको थिएँ। अनि हाम्रो दिदीहरूले पनि भनेको सुनेको थिएँ, त्यो सुनेर झन् अझ पेनिक भइरहेको छु होइन। अनि अस्ति नै लास्ट टाइम फर्स्ट सुई जन्मिनु बित्तिकै फर्स्ट सुई हानेको थियो होइन, जुन चाहिँ त्यो जन्मखोप भन्दो रहेछ। अनि त्यतिखेर हान्दाखेरि पनि हाम्रो नानी एकदमै रुएको थियो होइन। मलाई त त्यो राम कस्तो त्यस्तो सम्झेर होइन, अनि त्यो भिडियो हेरेर होइन। अनि त्यतिखेर त म एकदम मेरो कति दिन भएको थियो, 6-7 दिनको दिनमै कति दिन भएको थियो अपरेसन गरेको। अनि म त जान सकिनँ। अनि सुजिना बहिनी र सुजनले लगेर हान्नु भएको थियो, अनि भिडियो देखाउनु भएको थियो। म त हुरुक्कै भएको थिएँ त्यो भिडियो हेरेर होइन। अनि योचोटि चाहिँ म आफै नानीलाई लगेर जानुपर्ने हुन्छ होइन, जानुपर्ने छ। अनि त्यो त्यतिखेर त नानी त्यस्तो रोएको थियो, अहिले त झन् उसलाई कति गाह्रो हुन्छ होला जस्तो त्यो महसुस भइरहेछ साथीहरू। अनि खै के के हो के के ल है आज।
हेलो गाइस, हेलो तस्तिले सेवा, नमस्ते
हामी आइसक्यौँ देउरानी जेठानी साथीहरू।
जेठानी।
म त त्यस्तो भएको तिमीलाई पनि भएको थियो भन न,
म त झन् रुएको थिएँ,
तिमीलाई पनि भएको थियो
म त झन् रुएको थिएँ नानीलाई उयो गर्दाखेरि त कस्तो गाह्रो भएको थियो। चारवटा हान्नुपर्छ, चारवटा,
त्यस्तो भन्नुहुन्छ क्या? म दुईटा भनेर यति पेनिक भइरहेको थिएँ, चारटा हान्नु पर्ने रे राम।
दुईवटा हातमा दुईवटा खुट्टामा। तर अगाडि सुई हानिसकेपछि नानीलाई दबाई खुवाइदिइहाल्नु, खुवाइदिएर अनि त्यस पछाडि अनि ढुक्क हुन्छ, ज्वरो आउँदैन। त्यसो गर्यो भने चाहिँ
गाइस पहिले पहिले मेरो दिदीहरूको पनि त नानी थियो, उसको पनि नानी थियो होइन।
मैले त्यसै भन्नुभएको
अब सुई हान्ने नानीको सुई हान्ने भन्दा ए नानीको सुई हान्ने दिनु आज, नर्मल रियाक्सन यस्तै मात्रै हुन्थ्यो क्या। तर आफ्नो बच्चाको त सुई हान्ने आज उसलाई घोच्ने भनेपछि त्यो घोच्दा पनि कसरी घोच्ने के, हाम्रो जस्तो नसामा हान्दैन, उनीहरूको त मासुमा स्वाट स्वाट होइन।
घ्वाप घ्वापै हान्नु
ओ भाइ मलाई यस्तो
गाह्रो हुन्छ। मेरो नै आँसु आएको थियो।
म त अनि क्या साथीहरू, म चाहिँ सक्दिनँ, मलाई एकदमै गाह्रो हुन्छ, म चाहिँ सुई हान्नु सक्दिनँ होला। नुमा आइदेऊ न प्लिज दादासँग, तिमी र दादा हामी जाऊँ भनेर मैले नुमालाई बोलाएको थिएँ। अनि ठ्याक्क हामीले चाहिँ 10 बजी यहीँ नजिकै छ नि त हाम्रो स्वास्थ्य चौकी, अनि 12 बजी मात्रै हुँदो रहेछ।
12
अहिले कति बजी, 11:30 भइसक्यो, 11:30 भइसक्यो।
भइसक्यो।
अनि 12 बजी मात्रै बोलाउनु, ए 12 बजी मात्रै आउनु भन्नुभयो स्वास्थ्य चौकीबाट।
म चाहिँ अनि फेरि भ्याउँदिनँ
अनि नुमाको फेरि उसको छोरीको लागि खाजा दिनु, टिफिन दिनुको लागि जाने।
टिफिन।
अनि म झन् पेनिक भइसक्यो। म
बिस्तारो बानी हुन्छ हौ, बिस्तारो बिस्तारो बानी हुन्छ। त्यो एकछिन रुँदा चाहिँ आफूलाई नि मन चिसिक्क दुख्छ कि। निको चाहिँ निको भन्नाले अहिले खुवाएर लाँदा नि हुन्छ,
छु त्यस्तो त नगरौँ होला हौ।
होइन खुवाएर नि लाँदा हुन्छ। मलाई त डक्टर त्यहाँको हेल्पर्सको दुई दिदीहरूले मलाई त्यस्तै भन्नुभएको थियो।
अब मेरो चाहिँ हिजो
कति होइन हेल्पर्सको दिदीहरूले होइन ला सरी होइन, मलाई त्यहाँनिर त्यो उयो गर्नेहरूले क्या, त्यो खोप लाउन आउनेहरूले होइन, मान्छेहरूले चाहिँ हामीले चाहिँ हामी जस्तोहरूले चाहिँ खोप हान्नुभन्दा अगाडि मैले त यसो गरेको थिएँ अनि नानीलाई ज्वरै आएन भन्ने टाइपको हो।
खोप हान्नेहरूले ए अरू अरू हामी जस्तोहरूले आमाहरूले
त्यस्तो कुराहरू
होइन, तर ज्वरो आउनु भनेको नि हामी राम्रो हो क्या।
राम्रो हो,
ज्वरो आउँदाखेरि आत्तिन्छौँ कि, तर ज्वरो भनेको एउटा केही न केही कारणले आउँछ क्या। म रेडी हुन्छु साथीहरू अनि जाने। सो गाइज म चाहिँ रेडी भइसकेँ, यता आऊ न, डान। स्वागत छ मेरो श्रीमानज्यूलाई पनि आजको भ्लगमा।
हेलो, नमस्ते, welcome गर्नु भने तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ मैले कसै कसैको लुगा लगाएको, भेस्ट लगाएको छु, भएको भएन,
ठिकै छ,
राम्रो देखेको छ त।
राम्रै देखेछ त मेरो लागि।
कसको लगाएको? आज जाडो जाडो छ, मैले लगाइदिएको सुजनको लुगा। म यहाँ हेर्न साथी, सुजनको लुगा मलाई हुने भइसक्यो ए।
Very good, very good.
So guys अनि एउटा कुरा चाहिँ हजुरहरूसँग सेयर गर्न मन पर्यो है। अनि हजुरहरूले अब कतिजनाले चाहिँ अब छोरीलाई पनि भ्लगमा ल्याउनु, हजुरहरूसँगै सँगै भ्लगमा भएको हामीलाई पनि हेर्न मन लाग्छ, कहिलेदेखि ल्याउनुहुन्छ भन्नुहुन्छ होइन। अब तर धेरैजना मेरो युट्युब फ्यामिलीहरू जो चाहिँ पहिलेदेखि जोडिनु भएको हुन्छ होइन, अब उहाँहरूले त अब बुझ्नु भएको छ होइन। अब म मेरो सिचुएसन होइन, हरेक कुराहरू अब हामीले किन भ्लगमा नदेखाएको कस्तो के भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छ। अनि उहाँहरूले मलाई अस्ति नै सजेस्ट पनि गर्नुभएको थियो, अब पास्नीमा मात्रै देखाऊ, हजुरहरूले पनि पर्सनली आफ्नो ओपिनियनहरू पनि दिनुभएको थियो। अनि मैले त्यतिखेर चाहिँ अब भनेको पनि थिएँ पछि, अब पास्नी आउनु त धेरै टाइम छ होइन, अझै धेरै टाइम छ।
अझै 3 महिना 2.5 महिना भनौँ न भइसक्यो आधी त।
अनि पास्नी अनि 2.5 महिना भनौँ, अनि पास्नी आउनु त अब धेरै टाइम हुन्छ, अनि त्योभन्दा अगाडि नै देखाउने हामी पनि भ्लगमा ल्याउँछौँ होइन। किनभनेदेखि हामीलाई पनि कस्तो हजुरहरूसँग आफ्नो खुसी सेयर गर्नु मन लाग्छ होइन, त्यो कुरा एकदम आतुर हुन्छ होइन।
सेयर गर्नु अनि
अनि कहिलेकाहीँ बच्चाको कस्तो राम्रो राम्रो भिडियो हुन्छ अनि पोस्ट गर्नु मन लाग्छ होइन।
त्यो चाहिँ मेमोरी क्याप्चरै गर्नु पाइँदैन क्या, अब राख्नु नै पाइँदैन मेमोरी क्या,
अनि यसरी भ्लगहरू नबनाउने, उसलाई भिडियोहरूमा यसरी नलिएपछि चाहिँ त्यो मेमोरीहरू पनि नहुँदो रहेछ होइन।
नहुने क्या।
अनि त्यही भएर मलाई पनि हजुरहरूसँग यसरी के भन्छ अब भिडियोमा देखाउनु, हजुरहरूसँग सेयर गर्नु, त्यो खुसी सेयर गर्नु कसलाई मन हुँदैन होइन। अब
सबैलाई हुन्छ नि, तर के गर्नु,
तर साथीहरू अब बुझ्नेलाई इसारा नै काफी छ होइन। अब किन कसरी भन्ने कुरा मैले पहिले पनि भनेको छु र अहिले पनि अब हजुरहरूलाई अब के म कस्तो सिचुएसनमा छु, मैले के कुरा फेस गरेको छु होइन, मेरो अब कति कुराहरू त्यो हजुरहरूले बुझ्नु भएको छ, देख्नु भएको छ होइन। अनि त्यही भएर अब थोरै समय अब होल्ड गऱ्यौँ, अहिलेसम्म हामीले होल्ड भनेपछि अब अझ स्पेसल डे हुन्छ नि, कुनै स्पेसल डेमा चाहिँ अब अनि नानीलाई पनि भ्लगमा ल्याउने, जुन कुरा अनि जुन चाहिँ हामी तपाईँहरूलाई म देखाउँछु सानोमा हाम्रो जन्मिँदा यस्तो थियो, यस्तो यस्तो सबै
कुनै स्पेसल डेमा चाहिँ फेस रिभिल यस्तो सबै जन्मेदेखिको लिएर अनि त्यो टाइमसम्मको लागि सेयर हुन्छ।
कुरा सेयर। अनि अब म चाहिँ तपाईँहरूलाई यति नै विनम्र अनुरोध गर्दछु, प्लिज के हजुरहरूले यतिन्जेलसम्म त बुझिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। अनि मलाई चाहिँ त्यो बेसी त्यो फेरि त्यही कमेन्ट आयो भनेदेखि म अरू कुरामा त पेनिक भएको छु छ होइन, फेरि त्यो कुराले पनि फेरि मलाई कस्तो हुन्छ क्या होइन।
अलिक त्यो कुरालाई लिएर अलिकति
मेरो भिडियो हेर्नुहुने मेरो युट्युब फ्यामिलीहरू नै रिसाउनु भयो कि होइन, मलाई कस्तो भयो कि जस्तो लाग्छ, म आफै पेनिक हुन्छु होइन। अनि प्लिज अब यतिन्जेलसम्म त बुझिदिनु भयो, अब थोरै समय है साथीहरू। ल अब भन्दै हामी चाहिँ अब सुई हान्ने बेला भयो। मलाई यस्तो भनिरहेको छु गाइज होइन, अब उसलाई चाहिँ अब हामी त अब सुजन र म मात्रै छौँ होइन, अब कसरी सेयर गर्ने कस्तो गर्ने अब त्यो कुराहरू अब हेरेको पढेको भन्दा जो गरेको अनुभवीहरूलाई थाहा हुन्छ नि त। अनि नुमालाई चाहिँ मैले भरे मलाई गाह्रो भयो भने तिमी आऊ है भनेर भनिरहेको छु, हेरौँ आउँछ कि आउँदैन। सो गाइज हामी चाहिँ हाम्रो नानीको खोप हान्नुको लागि हिँड्यो। हजुरहरू पनि आफ्नो नानीको लागि चाहिँ नानीलाई चाहिँ नबिर्सिकन खोप हान्नु होला कृपया। एकदमै यो चाहिँ बच्चाको लाइफ टाइमभरिको के हो त उसको दिन के भन्ने अब बुझिहाल्नुभयो हजुरहरूले मैले भन्नु खोजेको होइन, एकदमै हान्नुपर्ने हुन्छ। अनि अब अहिले त हामीले यस्तो खोप हानिएन नि है, एउटा दादुराको खोप हान्यो होला होइन, जन्म खोप दादुरा पोलियो थोपा त्यही खाइयो होला।
अनि त्यो पोलियो थोपा
यस्तो अब यस्तो धेरै खोप हानिएन हो साथीहरू।
नि खाइनँ होला मैले त,
अनि अहिले त हेर्नु न बच्चाहरूलाई जन्मियो जन्म खोप रे, अनि अहिले यो फेरि सेकेन्डचोटि चारवटा, भगवान् चारवटा यत्रो बच्चाले कसरी सहन्छ भगवान्। म चाहिँ फेरि सुई भनेपछि पुरै मर्ने मान्छे हो कि, मलाई सुई बरु छुरी ल्याएर यसरी हान्नुहोस् म त्यति डराउँदिनँ होला, सुई भनेपछि त लास्टै पेनिक क्या। के को ए स्कुटर लिएर आऊ है भन्दा स्कुटरको चाबी चाहिँ यहाँ ल्याएछु मैले। यहाँ छ, यहाँ आऊ, कुद न, यतिको चाहिँ भुलक्कड हुनुपर्छ है।
हाल्दिनँ नि। यहाँ ल्याउनु
ल ल म फालिदिन्छु, आयो है, 1 2 3 उही। अब साथीहरू है, हाम्रो पालोमा यस्तो धेरै रोगहरू पनि थिएन साथीहरू होइन। अब अहिले त कोरोना रे, हेपाटाइटिस बी रे, आमामा कुरै नगरौँ होइन। त्यही भएर पनि सायदै अब बच्चाहरूलाई सुरक्षाको लागि खोप हान्नुपर्ने हुन्छ, नबिर्सिकन आमाहरू हाल्नु है बच्चालाई चाहिँ। खोप मात्रै नभएर अहिले त दबाई पनि खुवाउनु पर्दो रहेछ। त्यो के अरे भिटामिन डी दबाई 1 वर्षसम्म खुवाउनु पर्ने हुँदो रहेछ है, त्यो पनि नबिर्सिकन खुवाउनु होला आफ्नो बच्चालाई है। नुमा चाहिँ तिमी नभ्याउने नै पऱ्यो।
अब जान्छु टिफिन उयो गर्नु।
ल ल त अब के गर्नु भयो अरे, गाह्रो भयो भने चाहिँ बोलाउँछु नि, आउने।
ल।
हामी रेडी, आइस अनि निको दबाई सब कुरा रेडी गरेर बसेको छौँ। के रे यो रोटा? सो गाइज यहाँ सुजनले चाहिँ रोटाको औषधि खुवाइराख्नु हुँदो रहेछ, म चाहिँ आत्तिसकेँ है। अनि त्यो चाहिँ एक एक थोपा थोपा गर्दै बिस्तारै खुवाउनु पर्ने अरे। हाम्रो नानीले चाहिँ खाँदै खाँदैन कि फेरि दबाईहरू चाहिँ। निकालो बिस्तारै खुवाऊ नानीहरूको देखेर।
फुपू जस्तै छिन् त हिजो।
सबैले फुपू जस्तै भनिदिन्छु।
दाहिने दाहिने खुट्टा पनि गर्नु ल,
बिस्तारै हानिदिनु है।
अह म त दुखाइदिन्छु।
राम राम।
तिमीलाई बिस्तारो हान्यो भने त मैले पनि त्यसरी माया गरेँ भने त कामै गर्दैन यो सुईले।
दुख्छ दुख्छ होइन दिदी, जति नै बिस्तारै भए
म त गर्दिनँ। रुनै आँटी आमा। फोटो खिच है, यहाँ रुँदैछ यो। पक्रेर सुन त यहाँ। सुनिता रुइसके। अझै खिच, अझै खिच, अझै खिच, अझै खिच खुट्टा यसरी तल।
म छोड्नु, छोड्नु छोड्नु हात।
अब आमालाई लाग्यो। हेर यहाँ। तिमीलाई पनि हामीले यसरी नै हुर्काएको। तिमीलाई पनि हामीले यसरी नै हुर्काएको, थाहा छ नि?
मरे नि।
लु।
हामी चाहिँ नानीलाई सुई हानेर आयौँ। म त अर्कोचोटिदेखि त म त लगेर जाँदिनँ जस्तै भयो मलाई। कति गाह्रो भयो, मरुको देखेर सबैजना रुनु भयो त्यहाँनिर। सुई हान्ने नर्स अमै उठ्नुभयो। लु दबाई ल्याउनु, दबाई। ओइ सुजन, दबाई ल्याइहाल त। कति कति एमएल खुवाउनु भनेको छ, छिटो ल्याउ न।
0.6 ml।
हेर न पहिले।
मैले हेरिसकेँ।
वेट अनुसार खुवाउनुपर्छ अरे क्या, 0.6 ml। ल सानो, दबाई खाइहाल्नुपर्छ ल, अनि ज्वरो आउँदैन, अनि तिमीलाई दुखाइ पनि कम हुन्छ त्यसले। ओके, यो चारवटा सुई भनेको थियो कि साथी, चारवटा चाहिँ होइन रहेछ, दुईवटा सुई रहेछ। अनि रोटा दुईवटा खोप अनि दुईवटा औषधि खुवाउनु पर्दो रहेछ।
दुईवटा खोप।
आमामा, यो पुछ्देऊ त उसलाई, रातो नरातो भएर आया भयो। न न न, औषधि खुवाइहाल्नुपर्छ।
लु म बोकेर खुवाउँछु।
यहाँ यति खुवाइदेऊ न बिस्तारै। न न न न न न, रुनु हुँदैन है, तिमीलाई दुख्छ नि त नि है, दुख्छ भनेर मैले यहाँ तिमीलाई आज काखमै सुताएको छु। खुट्टा नचलाऊ।
खाँदैन,
खुवाइदेऊ न, खुवाइदेऊ न, सट्टै ल्याइदेऊ न। कति हो, त्यति भयो? ज्ञानी खाइदेऊ त। ओ गुड। ल
निलेको हुँदैन है, निलेको हुँदैन, घाँटी यहाँ घाँटीमा खेलाइबसेको हुन्छ।
निलो त घुटुक गरौँ।
उठ्नु नभए घाँटीमा खेलाउँछ।
दबाई त खानुपर्छ नि त सानो, कम्ती बाथी यस्तो बाथी हुनु हुँदैन त नि, दबाई खानुपर्छ।
बाठी पो छ त, घाँटीमा खेला।
ओके, अच भन, अचु अचु। आमै नि त मेरो सानोलाई। अनि त्यस्तै यो त सुई त हान्नुपर्छ नि त, डर हुनु परेन, डर हुनु परेन। हाम्रोमा हामीले नि हानेको, सबैले हान्नुपर्छ है। तिमी भन्दा सानो सानोहरूले आएर हानिरहन्थे। हो कि खोइ बोलेको बोलेको खोइ बोल्देऊ त। मेरो बाबा लु भयो, बाबा जाऊ लु बाबा, लु लु यो खुट्टा चलाउनु नदेऊ ल, एकछिन खुट्टा नचलाओस् न। अनि म त साथी राम राम के भनेर यो आमा भन्न सजिलो बन्न धेरै गाह्रो भनेको हो नै रहेछ साथी। अनि के अरे, अनि के भन्नु खोज्दै थिएँ मैले त बिर्सेँ यार। ए एउटा कुरा क्या, पहिले पहिले चाहिँ हामीले पनि त्यही गर्दै आएको होइन। हाम्रो दिदीहरूको नानीहरूको खोप हान्दाखेरि चाहिँ हामी त्यो वल्लो घर पल्लो घरतिर पनि क्या, मलाई हाम्रो दोकान हुँदाखेरि ए सुन त ऊ कोकको बदल आइस भएको छ कि छैन ले ले भनेर भन्नुहुन्थ्यो क्या त दिदीहरूको नानीलाई सुई हान्दाखेरि। अनि म लगिदिन्थेँ त्यो सिसाको कोकको बदलहरू लगेर, अनि पुरा यसरी फिलाहरूमा यसरी डामेको त्यो मलाई थाहा थियो होइन। अनि हामीले पनि अब आइसहरू सेक्नुपर्छ भनेर चाहिँ आइस रेडी गरेर हिजैदेखि पानी गरेर रेडी यति आइस बनाएर गएको थियौँ। तर अहिले आइसले सेक्न मिल्दैन अरे है। मलाई चाहिँ उहाँ भन्नुभयो सुई हान्नेले, अहिले त्यो चाहिँ प्रतिबन्ध गरेको छ, हजुरहरू पनि नसेक्नु होला, नगर्नु त्यस्तो भनेर भन्नुभयो। अनि किन चाहिँ यस्तो गरेको, अनि पहिले त यस्तो यस्तो भनेर भन्दाखेरि अनि अब हामीले चाहिँ बिस्तारै आइसलाई गरेर सफा सुतीको कपडाले गरेर यसरी लाउनु भनेर भन्थ्यौँ। तर अब सबैजनाले सफा तरिकाले गर्नुहुन्न, त्यही कुराले इन्फेक्सन भएर बच्चाहरू धेरै बिरामी भयो। अनि त्यो भएर चाहिँ अहिले त्यो कुरालाई प्रतिबन्ध लगाएको छ। हजुरहरू म सफा गर्छु म चाहिँ गर्छु भनेर नगर्नु नि फेरि तपाईँहरू पनि भनेर भन्नुभयो होइन। अनि के गर्ने भनेर भने अब ज्वरो आउँछ बच्चालाई, अलि रुन्छ, उसलाई गाह्रो हुन्छ, तर त्यो निको औषधि खुवाउनु, लाने बित्तिकै औषधि खुवाउनु, अनि त्यो पनि बच्चाको वेट अनुसार खुवाउनु पर्ने रहेछ। अनि हामीलाई चाहिँ हामीले के भन्छ त्यो 6 ml होइन, हिजै लगेको थियौँ डक्टरकोमा होइन। अब हामीले चाहिँ त्यो डक्टरकोमा चाहिँ अब त्यतिकै उसलाई बिरामी भएर लगेको चाहिँ होइन, चेकअप गर्नुको लागि लगेको थियौँ। हाइट वेटहरू कस्तो छ, उसको ग्रोथहरू कस्तो भइरहेको छ, यसो सजेस्टको लागि हामी हिजो गएको थियौँ डक्टरलाई। अनि आज खोप हान्ने भनेपछि चाहिँ त्यसो भएदेखि यति एमएल दबाई खुवाउनु, यस्तो खुवाउनु भनेर हामीलाई हिजै भनिदिनु भएको थियो। अब हाम्रो आजको दिनभरिको काम चाहिँ यस्तै हुन्छ है। अहिले चाहिँ उसको नानीले फेरि खुट्टा अब कोक्रोहरूमा यता भुइँमा सुताइदियो भने उसले खुट्टा यस्तो यस्तो चलाउँछ नि त, अनि नचलाओस् एकछिन भनेर अनि काखमै बोकिरहेको छौँ। नानीहरूको माया भन्ने कुरा यतिसम्म हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
नुनु हुँदैन है, आया भयो मेरो सानोलाई, आया भयो, आया भयो मेरो बाबालाई है, आया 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 आया। लु नुनु हुन्न है।
अघि चाहिँ नानी के आउनु बित्तिकै रुको थिएन नि त, एकदम आनन्दले सुतेको थियो। अनि अब
हाम्रो नानी त नरुने पो रहेछ, केही नहुने रहेछ भनेको होइन।
अन्त हामी त सोच्यौँ अब केही नहुने रहेछ नि, अब लगाएको जस्तै 2-3-4 घन्टापछि चाहिँ नानी एक्कासी चिच्याइ चिच्याइ रुन थाल्यो क्या,
कति बजे भनेपछि घडी त्यही कति बज्यो अहिले?
4 घन्टा ठ्याक्कै।
ट्याक्क 4 घन्टा पछाडि चाहिँ हाम्रो हालत यस्तो भएको छ साथी। अघि चाहिँ के साथीहरू सुई हानेर ल्याउनु बित्तिकै चाहिँ नानीले दुध पनि खायो अनि मजाले सुत्यो, आनन्दले सुत्यो, कोक्रोमा हल्लाइ हल्लाइ सुतायौँ। अनि हामी चाहिँ कस्तो खुसी भयौँ कि ए हाम्रो नानीलाई त त्यस्तो गाह्रो भएन, अरूहरूको सुने जस्तो गाह्रो भएन, आनन्दले सुतिरहेछ भन्ने भयो होइन। अनि ज्वरो सोरो पनि नआउने रहेछ भनेर भन्यौँ। अनि ल्याउन बित्तिकै त्यो निको चाहिँ खुवाइदिउँ नि त। अनि भनेको अहिले त अब यहाँ कति 4 बजे पछि 4 बजिरहेछ। यस्तो रुन्छ यस्तो रुन्छ त्यो रुवाई। अब यस्तो बेबीहरू रुको युट्युबमा भिडियोहरू हाल्न मिल्दैन क्या, स्ट्राइक युट्युबले नै स्ट्राइक हानिदिन्छ। बच्चाहरू चाहिँ एकदमै सेन्सिटिभ लिन्छ क्या युट्युबले। अनि बच्चाहरू रुको ओरेको यताउति भिडियोहरू हाल्न मिल्दैन। इभन बच्चाहरूको यति यस्तो हाफ स्यान्डो मात्रै लगाएको छ भने पनि त्यस्तो पनि युट्युबले स्ट्राइक हानिदिन्छ क्या। त्यस्तो बच्चालाई चाहिँ युट्युबले ओभर उयो केयर गर्छ होइन। अनि बाफ्रे अहिले त हाम्रो नानीलाई त भुइँमा राख्नु हुँदैन, यस्तो रुन्छ, यस्तो रुवाई पनि त म कतिचोटि रुइसक्यो रुइसक्यो क्या, मेरै आँखा यस्तो भइसक्यो साथी। हेर्नु न यहाँ टिली टिली भइरहेछ। गाह्रो रहेछ है साथीहरू, गाह्रो रहेछ। हाम्रो पुकुलाई त गाह्रो बनायो 45 दिने सुईले। हजुरहरूको नानीहरूलाई पनि यस्तै गाह्रो बनाएको थियो कि कस्तो गरेको थियो? कति भइसक्यो, कति भएछ?
10
9 10 10 भइसक्यो है साथीहरू।
10।
हाम्रो त खाना खाजा नै हरायो आज सानो मायालाई। पछि उसले यो भिडियो हेर्छ नि पछि पुकुले, हाम्रो सानो शिवांशीले। अनि मेरो छोरी मै जस्तै रहेछ साथी। मलाई पनि यो के अरे सुईहरू भनेपछि लास्टै सुईको फोबिया, एकदमै डर लाग्छ। मेरो पुकुलाई पनि त्यस्तै भएछ, एकदमै सुई भनेपछि डराउने गाह्रो छ। मेरो छोरी मै जस्तो हुन्छ नि होइन? को जस्तो हुनुपर्ने त? मामु जस्तो हुन्छ नि, मामुको छोरी हो नि त नि, हो कि? बल्ल बल्ल सुतेको छ अहिले। कोक्रोमा लगाएँ, त्यहाँ भुइँमा लगायो भने रुइहाल्छिन् कालु, है हो कि? ला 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 ला। मैंने सानोलाई कथा सुनाएर पनि भएन, कविता सुनाएर पनि भएन, गीत सुनाएर पनि भएन।
भयो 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 लु भयो भयो भयो, पर्दैन आफूले सुन्ती हान्नु पर्दैन पर्दैन, हामी यत्तिकै डर हुन्छौँ, नहान्ने। यहाँ सेकाउनु चाहिँ सेकाउँ न एकछिन। ल जा।
गाइज मेरो बेबीलाई चाहिँ 100 ज्वरो आइरहेछ, एकदमै जिउ तातेर गाह्रो भइरहेछ उसलाई चाहिँ। बल्ल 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 यहाँनिर अलिअलि फकाइरहेछौँ। अनि के अरे मैले अघि नै चाहिँ भनेको थिएँ हामीलाई स्वास्थ्य चौकीमा चाहिँ उयोहरूले नसेक्नु, के अरे आइसले नसेक्नु भनेर भन्नुभयो भनेर भनेको थिएँ। अनि भने पनि मैले होइन। अनि तर नानी रुखको रुई भएपछि के गर्ने, कस्तो गाह्रो हुन्छ नि त। अनि मेरो साथी अञ्जली, उसको भर्खरै बेबी अब दुई दुईवटाको आमा भइसक्यो होइन, अब यसो अनुभव पनि हुन्छ नि त। अनि मैले सुनाएँ, अनि सेक नै सेक के के भन्छन् भन्छन् उनीहरूले सेक भनेर कराउनु थालेँ। अनि सेकिदिएँ मैले। अनि सेकेपछि चाहिँ अलिकति अथवा भयो जस्तो भयो नि सुजन, है भाइ
हजुर हो, हजुर हो, हो हजुर हो।
होइन? अनि अलिकति अथवा भयो जस्तो भएर चाहिँ अहिले खेलिरहेछ नानी चाहिँ। अनि के अरे हाम्रो त्यसले चाहिँ भन्दै थियो क्या, कोकको बदलले सेक्न, कोकको बदल होइन। हाम्रोमा पनि दोकानमा क्या मलाई त्यो याद आयो क्या अहिले पुरा, मलाई त्यो मेमोरी रिकल भन्छ होइन, होइन सुजन? त्यस्तो भइरहेछ क्या। अनि के अरे त्यो बच्चालाई सुई हानेको दिन चाहिँ हाम्रो वरतिर परतिरकोहरूले चाहिँ हाम्रो घरमा त्यो सिसाको कोकको बोतल हुन्छ नि, हो त्यो लिन आउनुहुन्थ्यो क्या। अनि त्यस पछाडि बच्चा सेक्नको लागि अनि त्यसले चाहिँ मतलब यस्तो यस्तो गर्दाखेरि सजिलो हुन्छ भन्नुहुँदै थियो।
अहिले त छैन सिसाको।
अनि अञ्जलीले पनि लिएर आइज नै तै भन्दै भन्दै थियो, आइस नै थियो मजाको। अनि आइसले सेकाइदिउँ, अलि अथवा भएको छ अहिले चाहिँ निकै पो भइसक्यो त हौ। आज त सुताइ हुँदैन जस्तो छ साथी, बोल्दैछ अझ अलिक अथवा भएछ नि। हाउ होइन हौ हजुर छली भन न, कस्तो how how फ्याउरो कराए जस्तो भन्छ।
आइटम डान्स नाच्दैछ।
हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया टुङ टुङ टुङ। रातभरि नाचेर सकिन्छ सकिन्छ। सो गाइज देख्न सक्नुहुन्छ हाम्रो हालत चाहिँ, ओ my God, निन्द्रा आँखा यस्तो भएछ। कति बजी सुत्यो, 3-4 बजीसम्म त जागरामै थियौँ साथीहरू। रातभरि नानीलाई गाह्रो भएर ज्वरो आएर घरि सेकाउनु, घरि तपाउनु, घरि उठाएर बाहिर निकाल्नु, घरि हावा खुवाउनु, घरि दबाई खुवाउनु, घरि के आमामामा। सो नयाँ कुरा, नयाँ फिलिङ्स, एभ्रिथिङ नयाँ हाम्रो लागि होइन। सबै कुराहरू सिक्दैछौँ होइन। अनि सबै कुरा फर्स्ट टाइम भइरहँदाखेरि चाहिँ अलिकति गाह्रो, अलिकति केही कुराहरू नजानेको जस्तो महसुसहरू भइरहेछ होइन। तर अब यसो भिडियोहरू हेर्दै, कसैलाई सोध्दै सिक्दैछौँ। अनि अब यस्तो टाइमिङमा चाहिँ हजुरहरूलाई मेरो भिडियो हेर्दाखेरि कतिजनालाई चाहिँ यो पनि फिल भएको होला, यस्तो गरेको भए हुन्थ्यो नि त नि सुजन र सुनिताले, यिनीहरूले जानेन भन्ने तपाईँहरूलाई पनि लागेको होला होइन। यस्तो अब नानीलाई खोप चाहिँ यो मात्रै होइन नि त होइन, महिनै पछि 17 महिना कि 16 महिना भइन्जेलसम्म हान्न पर्ने रहेछ। अनि नेक्स्ट टाइमदेखि चाहिँ हामीले अलिकति के गर्दा अलिकति सहजपन हुन्छ होला हामीलाई, नानीलाई, हजुरहरूलाई लागेको कुराहरू पनि यसो कमेन्ट मार्फत भनिदिनु होला साथीहरू। हामी यसो गर्छौँ होइन। अनि हामीले चाहिँ अब यस्तै गरेर आजको रात कटाइयो। अहिले हामी उठ्दाखेरि अहिले कति बज्यो, कति 11-12 बज्न आँटेछ। अब रातभरि नानीलाई चेपेर बसेको होइन। अनि अब त्यही हो साथीहरू, यस्तै हुँदो रहेछ है। अरू के भन्न लागेको थिएँ, निन्द्रै नपुगेर बिर्सिरहेछु। आयो के भन्नु, कस्तो के पो भन्नु भन्दै थियो। लु अब बिर्सेँ। अब दिमागले नै काम नगरेपछि त केही लाग्छ त साथी, केही नै लाग्छ त, लाग्दैन नि होइन। होइन यो चाहिँ भन्नै पर्ने कुरा थियो, भन्छु जस्तो लागिरहेको थियो, सेयर गर्छु लागिरहेको थियो। अब बिर्सेपछि के नै लाग्यो र, लु अब सम्झिँदा सम्झिँदा पनि आएन। लु होस्, जेसुकै होस्, मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, love you.